नमस्कार। कस्तो होला यस्तो ज्ञान जुन समयसँगै कहिल्यै पुरानो हुँदैन? आज हामी सन् 1954को अखण्ड ज्योतिको पानाहरू पल्टाउँदैछौँ र त्यहाँ लुकेको उद्देश्यपूर्ण जीवन जिउने कालातीत रहस्यहरू खोज्दैछौँ। ल, सुरु गरौँ हाम्रो आजको यो यात्रा।
अब यो ज्ञान कहाँबाट आयो त? यसका स्रोत हुनुहुन्छ योग ऋषि पण्डित श्रीराम शर्मा आचार्य। उहाँकै दूरदृष्टि र विचारले नै हाम्रो आजको यो खोजलाई मार्गदर्शन गर्नेछ, जसले जीवनको गहिरो अर्थ खोज्ने एउटा स्पष्ट बाटो देखाउँछ।
हाम्रो यो यात्रा पाँच चरणमा अघि बढ्नेछ। हामी विगतको ज्ञानबाट सुरु गरेर आध्यात्मिक आधार, कर्मको मार्ग र जीवनको साँचो उद्देश्यबारे कुरा गर्दै अन्तमा एउटा उद्देश्यपूर्ण जीवनको सार के हो भनेर बुझ्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, विगतको ज्ञान। यहाँ हामी पुरानो तर कहिले नमर्ने मार्गदर्शनको खोजी गर्नेछौँ।
अब जाउँ दोस्रो खण्डमा, जुन हो आध्यात्मिक आधार, अर्थात् बाहिरी प्रगतिभन्दा पहिले भित्री शक्ति कसरी बनाउने भन्ने बारेमा।
सार्थक जीवनको जग नै साधना हो। अब साधना भनेको के हो त? यो भनेको आफूभित्र डुबुल्की मार्ने एउटा प्रक्रिया हो। आफ्नो भित्री आत्मासँग जोडिने, आफ्नो बानी बेहोरा सुधार्ने र आफूभित्र लुकेको त्यो उच्च क्षमतालाई बाहिर निकाल्ने एउटा अनुशासित प्रयास। यो नै व्यक्तिगत विकासको पहिलो खुड्किलो हो।
र यहाँ एउटा गजबको कुरा के छ भने नि, धेरैले सोच्छन् आध्यात्मिक अभ्यास भनेको संसार छोडेर भाग्नु हो। तर होइन, वास्तवमा यो त संसारलाई सामना गर्नको लागि गरिने सबैभन्दा उत्तम तयारी हो। यसले हामीलाई जीवनका चुनौतीहरूसँग लड्न अझै बलियो र स्पष्ट बनाउँछ।
यो आध्यात्मिक प्रगतिको यात्रा पनि स्टेप बाई स्टेप हुन्छ, जसका चारवटा खुड्किला छन्। पहिलो खुड्किलो हो आत्मबोध, मतलब म को हुँ भनेर बुझ्ने। त्यसपछि आउँछ आत्मसुधार, जहाँ हामी आफ्ना कमजोरीहरूमा काम गर्छौं, अनि आत्मनिर्माणमा राम्रा गुणहरू विकास गर्छौं र अन्त्यमा आत्मसाक्षात्कारमा पुग्छौं, जहाँ आफ्नो वास्तविक स्वरूपसँग भेट हुन्छ।
ल, भित्री शक्ति त बन्यो, अब के त? अब आउँछ तेस्रो खण्ड, कर्मको मार्ग। त्यो भित्री क्षमतालाई बाहिरी संसारमा कसरी प्रयोग गर्ने भन्ने कुरा। यहाँ दुईवटा बाटो देखाइएको छ, दुई फरक सोच। एउटा हो निर्बलताको बाटो, जहाँ मानिस भाग्यलाई दोष दिएर निष्क्रिय बस्छ। अनि अर्को छ पुरुषार्थको बाटो, जहाँ मानिस जिम्मेवारी लिन्छ, मेहनत गर्छ र आफ्नो भाग्य आफै कोर्छु भनेर अघि बढ्छ।
यो कुरालाई एउटा निकै शक्तिशाली भनाइले प्रष्ट पार्छ। मानिसले प्रयास गर्नुपर्छ, प्रयासले भाग्य पनि बदल्न सकिन्छ। सोच्नुहोस् त, कति गहिरो कुरा। यसले देखाउँछ कि हाम्रो संकल्पमा कति ठूलो शक्ति लुकेको छ।
त्यसो भए यसको निचोड के हो त? निचोड यही हो कि हामीभित्र परिस्थितिहरूलाई बदल्ने शक्ति छ, त्यो पनि हाम्रो आफ्नै दृढ इच्छा शक्तिले। हामी परिस्थितिका दास होइनौँ, बरु त्यसका निर्माता हौँ।
ल, कर्म गर्ने शक्ति र तरिका त थाहा भयो, तर कर्म आखिर किन गर्ने? यही प्रश्नले हामीलाई चौथो खण्डमा लैजान्छ, जीवनको साँचो उद्देश्य पत्ता लगाउने।
यो पत्रिकाको एउटा मुख्य लेखले हामी सबैलाई एउटा सिधा प्रश्न सोध्छ, के हामीलाई आफ्नो जीवनको उद्देश्य थाहा छ? साँच्चै गहिरो प्रश्न हो, जसले एकछिन सोच्न बाध्य बनाउँछ।
अब उद्देश्यपूर्ण जीवन भनेको के हो त? यो शिक्षा अनुसार यो भनेको आफूभित्रको त्यो दिव्य क्षमतालाई पहिचान गर्नु हो अनि त्यसलाई मानवताको निस्वार्थ सेवामा लगाउनु हो। मतलब स्वार्थभन्दा माथि उठ्ने, राम्रो काम गर्ने र अन्ततः आफै आफ्नो लागि एउटा प्रेरणाको स्रोत बन्ने।
यहाँ एउटा कुरा प्रष्ट छ, अन्तिम लक्ष्य आफ्नो लागि मात्र मुक्ति खोज्नु होइन, बरु सिङ्गो संसारलाई नै माथि उठाउनु हो। साँचो उद्देश्य त तब पूरा हुन्छ जब त्यो निस्वार्थ सेवा र सबैको भलोसँग जोडिन्छ।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, अभिप्रायका साथ जीवन। अहिलेसम्मका सबै कुरालाई जोडेर एउटा निष्कर्षमा पुग्ने बेला भएको छ।
त्यसो भए यो पुरै यात्राबाट हामीले के सिक्यौं त? यसका मुख्य बुँदाहरू के के हुन्? ल, एकपटक फेरि हेरौँ है।
छोटकरीमा भन्दा चारवटा कुरा छन्। नम्बर 1, एउटा बलियो आध्यात्मिक जग, जसलाई हामीले साधना भन्यौं, त्यो नभई हुँदैन। नम्बर 2, दृढ संकल्पका साथ गरिने कर्म, अर्थात् पुरुषार्थ, जसले सपनालाई विपनामा बदल्छ। नम्बर 3, जीवनको साँचो उद्देश्य, जुन भनेको आफूलाई चिन्नु र अरूको सेवा गर्नु हो।
र अन्तमा यी सबै मिलेपछि नै एउटा अर्थपूर्ण र प्रभावशाली जीवन बन्छ। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यदि यो ज्ञान साँच्चै नै समयभन्दा परको हो भने आजैबाट आफ्नो जीवनलाई अझ उद्देश्यपूर्ण बनाउन कुन एउटा सानो कदम चाल्न सकिन्छ? यही प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा माग्छु।